माथि त चम्ची पर्दैन हौ, चम्ची मारेर के साध्य। झारी चाहिँ यहाँनिर मही डिउ है टप्परी छ। ल अब चाहिँ हामी माथि चौताराको लागि जाँदैछौँ। इन्डिया खत्रै हो नि त चटपटीहरू।
ए नेपाली स्टाइल खुवाइ भन्नुपर्छ।
अस्ति चाहिँ बाजेले होइन मिलन सर।
किन मान्दैछैन गरे?
हामीले साप्तेन खेलेको यहाँनिर। पुग्यौ त 28 भोलि। आमा नि मही मन पराउँदा। हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्ते। म फेरि पनि सकिला आइसकेको छु नयाँ भिडियोको साथमा साथीहरू। आज चाहिँ म तलहरूको बाजेको चाहिँ चौतारा साँगेको लागि चाहिँ आज चाहिँ भाइहरूले गिटी बालो गर्नुपर्नेछ होइन। अनि त्यसको लागि भाइहरू सबैजना एकजुट हुनुपर्नेछ। अनि सबै सघाउनको लागि आइसक्नुभयो होला। हाम्रो मिलन सर पनि हाम्रोदेखि चाहिँ गइसक्नु भएको छ, तर म चाहिँ खाजा भातहरू गर्नु सघाउनु भन्नुभएको छ र म चाहिँ अब छिमेकमा सघाउनुलाई जाँदैछु। साथीहरू सबैजनाले मेरो भिडियोलाई माया गरेर हेर्दै गर्नु होला है त।
हाई नमस्ते, हामी चाहिँ फुटबल हेर्नु जानुको लागि रेडी छौँ।
हाम्रो नुलाम्बुङ यहाँनिर राम्री भएर जाँदैछ छोरी। कहाँ जान लागेको भन्नु न?
फुटबल हेर्नु।
फुटबल हेर्नु भरे अनि 4 बजेपछि आउनु। अनि मैले दिएको पैसाले खाजा खानु, के के खाने है?
कति बजे? म तपाईँलाई मोमो
पर्दैन, तिमी आफै खानु ल, नल्याउनु है।
घरमा लिएर तपाईँहरूलाई बाँडिदिन्छ नि, हामी सबै खानुपर्छ।
पर्दैन, नल्याउ, आफै खाऊ तल है। खाऊ न।
ल्याउँछु।
बुनु चटपटी खाने अरे दादा, कहाँ मिठो पाउँछ? बिसाङ आन्टीकोमा जानु, बिसाङ आन्टीकोमा अलिक मिठो पाउँछ होला है। अनि पैसा कति कति बोक्दैछ लु छोराछोरी, देखाइदेऊ त मैले दिएको।
120।
बराबरी मैले चाहिँ पैसा दिइपठाएको छु नानीहरूलाई। 100को 100, एक एक सयको मोमो खाऊ, 20-20 रुपियाँको चटपटे।
यस्तो।
पैसा दिइपठाएको नि यहाँ पैसा। लु लु लगाऊ लगाऊ लु, पैसा लगाऊ छोरी लु झोलामा। 100को मोमो खानु, 20 रुपियाँको चटपटे खानु है।
100?
अँ त्यो 100 हो त नि।
यसको चटपटे।
अँ त्यसको चटपटे। तिमीहरू तलै खानु, नल्याइदिनु मलाई है साना। के भन्दै मागेर ल्याउँछौ त अनि, लाज लाग्दैन? कसो भन्दै ल्याउँछौ लु? हँ? कसो भन्छौ?
आस।
अँ बोजूलाई पनि ल्याइदिनु। ल लु जाउँ हिँड लु। ल हिँड। बुनु बिस्तारै लानु दादाले है। बुनु लड्छ, सानो छ बुनु। म तल घर सघाउनु जानु लागेको कता ओइ? अँ छोराहरू चाहिँ छोराछोरी चाहिँ जाने अरे, मलाई जाउँ जाउँ भन्दैछ, यहाँ म भ्याउँदै छुइनँ र पठाउँदैछु। अँ लु जाऊ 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 लु। छोराछोरीहरू हिँड्यो गोल हेर्नको लागि, म चाहिँ सघाउनु जाँदैछु है। खाजा भात गर्नु सघ है भन्दै थिएको, ढिलो भइसक्यो। अँ गोठाला हिँडेको? ए नानी बिस्तारै लानु बुनुलाई छोरा। बुनुलाई केही पनि नभन्नु है, नजिस्काउनु नि दादी। बुनुलाई गोलहरूले लाग्ला नि फेरि, केयर गर्नु है। बुनुलाई गोलहरूले लाग्ला फेरि, सानी छ फेरि, अनुहारमा ड्याममा लगाएर नात्रीहरू फुट्छ है साना। अनुहार कुचिन्छ। ल जाऊ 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 लु। इन्दिरे, ओ इन्दिरे, ल जाऊ छोरा लैजा बुनुलाई। हो ल लैजाऊ लु, जाऊ लु छोरी। तलदेखि जाऊ न नानी, कहाँदेखि? कुकुरले टोक्ला है नानीलाई फेरि, जोगाउनु। दादाले फोन भएको नि, कति बजी आउँछौ आऊ है। ल यहाँनिर चाहिँ हामी आइसक्यौँ है। यहाँनिर इन्दिरेले थुक्पाको लागि, एक खाजाको लागि थुक्पा रेडी गर्दै रहेछ। कतिवटा बनाएको है?
10वटा।
माथि।
माथि नै धेरै जान्छ।
यहाँ चाहिँ कति छ थोरै मान्छे?
यहाँ पनि छ।
भाइहरू चाहिँ डाङडुङ आयो होला त। यो चाहिँ दिनु होला त।
दिनाकोमा छ त अर्को जाली हो, त्यस्तै ल्याउनु।
गइगयो ल हेर।
खोजेर ल्याउ न, के के छ सबै बाटा।
सबै। खै मलाई पनि अर्को छैन,
साग त कलिलो छ, ठुल्ठुलो खालको काट्दा नि यो लपक्कै हुन्छ जस्तो छ हौ।
पाक्नु त पाक्छ नि। खुकुरी खाटमा राखेको थिएँ मैले, हेर त बाबा।
राम्रो। कहाँदेखि ल्याएको बुढी मान्छेले सागहरू?
त्यही चोरीले पनि तल्लो टोलदेखि।
यो ऊ अनिल दाजुहरूकोदेखि पनि ल्याउनु
चोर्नु हुँदैन है, ओइ हात पो कुहिन्छ त। यो बिजुलीको आमाको हाम्रो घरदेखि यता छ नि बोटको जाली, बोट सबै खाइदियो। फुपा काका पनि जानुभयो हो।
जानु।
तलको लागि रेडी गर्नु पर्यो है।
तलको लागि अहिले
सकिला यो यस्तोमा त के ठुलो कर्णाको चाना काट्ने अनि पट पट भुटेर पिरो लगाउनुपर्छ, त्यस्तो खान्छ चाउमिनहरू भन्दा।
मिठो हुन्छ नि। खान्छ नि।
पहिला हामीले पिकुले सिकाएको त्यसरी।
छ होला नि त, अघि लगेको नि।
दुई डम्बु दिपु खाएको म अनि तिन डम्बु तिनीहरू सघाउनु आउँदा हुनु नभए भुइँ मान्छेले पनि सघाउँछ।
ए उसो भए छ त यहीँ। हाम्रो काकी हुनुहुन्छ भने काकीले सघाउनुहुन्छ नि।
तल रक्सी खाने को को छ?
रक्सी खाने लगानी टन्के
ल यो चाहिँ मही हामीले लानुपर्ने माथितिर दुईतिर बाँडेर काम गर्दै हुनुहुन्छ।
अनि इन्दिरी नेवार्नी त जानु खान्छ अनि कमलाको बुढा
आधी यहाँ तल्ला कपुरखानमा, आधी चौतारामा माथि।
कमलाको बुढा मही खान्छ।
जानु रक्सी खाने तल।
यहीँ हुनुहुन्छ दाजु पनि? ए
नेवार्नी त्यति।
जर खाने चाहिँ तिनजना मात्रै।
लु भुटाइ म गएँ बाहिर।
ल ल ल
बोटको त छैन उनीहरूकोमा मकहरू चाहिँ छ।
मकहरू नै सजिलो त, अठाउने सजिलो।
किन तलै तैँले अघि लगेको बोटको त मकहरू त आफ्नो आफ्नै होला नि।
एक पेसी पानी लगिदियो धुन्छ नि। ए बुढी मान्छेले त उसिनेको भए त नि यो पनि।
के चाहिँ
ल साथीहरू अब चाहिँ अथा तातो रहेछ, उचालेँ मैले है, ढिलो भइसक्यो। अनि यसरी लाउने हो।
एक त सकिसक्यो त बा।
त के के यहाँ लगाएको खोर्सानीहरू लाउनु भयो?
खोइ पछि जस्तो थियो त।
ल म गरिदिन्छु यहाँ। अथा तातो भयो। चाउमिन बनाउने साथीहरू नयाँ स्टाइल, यो धेरैमा यो ढुटिन्छ नि त, झोडिन्छ।
उसो भए एकजनाले भइहाल्छ, एकजनाले बिउ मही रक्सी टपरी है।
अनि यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ के। मैले त धेरै ठुलो भानमा त मैले प्रायः यसै गरेर हाम्रो मेरो बोजूको चौतारामा पनि मैले यसै गरेको।
खोइ ठुम्से
यहाँ चाहिँ आरीमै छोड्नु, यहाँ तलको कपुरखानमा चाहिँ
मान्दै छैन अरे।
यहाँ त्यो मासतिर लानुपर्छ, मासतिर थुप्रो मासतिर
माथि नै खाजा होला लु, त्यही ऊ मात्रै लैजाऊ, कुकर मात्रै।
यति भए पुग्छ।
ए त्यति टाउको नदिउँ न।
ऊ लगा न चम्ची।
जाने नपुग्ने भयो त।
ल यति चाहिँ यहाँनिर कपुरखानको लागि यहाँनिर गिटी बालुवा गर्दै हुनुहुन्छ होइन। हामी चाहिँ माथि चौतारको लागि जान्छौँ अब चाहिँ।
कस्तो ढेउलो गर्छ क्या।
ल यहाँनिर भारी चाहिँ यहाँनिर मही डिउ है टपरी छ।
लु यो
ल हामी हिँड्यौँ अब माथि चौताराको लागि।
अनि तिनीहरू त आउनुपर्छ नि यहाँ, त्यो बच्चा भ्याउनु।
चल न। ल हामी चाहिँ माथि, ल अब चाहिँ हामी माथि चौताराको लागि जाँदैछौँ। इन्दिरी र म त्यो आउँदैछौँ तल। चौतारा चाहिँ यहाँदेखि लगभग आधी घन्टा है, आधी घन्टाको बाटोमा माथि लाउँदै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ फुपूले नै दिनुहुन्छ, घरको मणिकला फुपू हुनुहुन्छ, उहाँले दिनुहुन्छ होला। कति दिन अब 2 3 4 3 दिन छ अझै धाउनु पर्ने।
मरिन्छ है होला है भगवान्।
सासु पऱ्यो है। यो नि
उतादेखि जाउँ है, छोटो हुन्छ बाटो।
कहाँ? ल ल जतादेखि छोटो त्यतैदेखि जाउँ न। कता हामी उँभो होला, उँभो जाउँ न।
झन् होला।
चिराइतो खरिदको लागि ट्र्याक्टर आएछन् है हाम्रो गाउँमै। यसरी दुई घरको हो भाइ? ए हाम्रो भूमिका घरको पनि होला हौ। यसरी चिराइतो जडीबुटी यो चाहिँ हाम्रोमै उत्पादन हुन्छ है। ल हिँड्न जाउँ ढिलो। ल अब चाहिँ हामी आइपुग्यौँ यही ठाउँमा हो चौतारा लाउने चाहिँ होइन। ठ्याक्कै आधी घन्टा लाग्यो हामीलाई। 2 बजी हिँडेको थियौँ, 2:30 पनि लगभग नागिसकेको छ। ओइ मान्छे छैन त, आज छैन यहाँ मान्छे चाहिँ। कहाँ अरे बाला लिनु अरे? ल चौतारो चाहिँ यहाँनिर नै लाउने रहेछ है साथीहरू, यहाँनिर सबैजना बिस्तारै ठुठामुरा जस्तो पल्टी जानुहुन्छ र फेरि गाह्रो होला नि। ल सबैजना यहाँ माथि हुनुहुँदो रहेछ। दर्शन बाजे, दर्शन। हामी चाहिँ यहाँ तलै भनेर तलै बसिरहन्छौँ।
हामीले ल्याइहाल्छौँ नि पानी त।
खत्रै हो नि त तपाईँहरू।
हेट्ट निकै साह्रो जाडो भयो, अब त यतै फुटाउनुपर्छ ढुङ्गा।
हात धुनु।
फेरि मिलाउन चाहिँ नछोप्ने नै भन्छ।
लिनु नि नानी, तान्ने खानु नि यता खानाले।
काटो भनेर गोजीहरू गाँजै गाँजा छ र नि भादरेको कसले काट्यो, उसले काटेर गोजी। अनि के हो त यो?
हाम्रो सर इस्कुस खानुहुन्थ्यो।
अघि खाएँ
यस्तो नखाने पो, पनिर पनि खाँदैन होला।
अघि खोलामा
शान्तबा दाजु,
बुढो मान्छे खानुहुन्न पक्कै पनि।
शान्तको बाबुले कहिले चाउमिन खानु?
शान्ताबाको मुख छैन।
खै नौराज बाजे चाहिँ?
मोटेर नौराज।
दाजु चाहिँ के खानुहुन्छ अब?
यहाँ भिडियो मलाई खतरा खालकै चाहिँ नेपाली स्टाइल खुवाइ भन्नुपर्छ। जेक्स बुढो खतरा मन पराउँछ थुक्पा त। जेक्स बुढोले चाहिँ हो यो मन पर्ने बुढोलाई मेरो भागसम्म। म त त्यही भएर आजकल खासै अघि मही पनि खाइयो क्या फेरि। जङ्गली मेन बुढोले खतरा दियो यार। अरू चाहिँ माथिल्लो बुढो पनि मन पराउँदैन रहेछ। मलाई साह्रो सस्तो यहाँ खाजाला। ए ऊ पनि खतरा युट्युबर हो नि त बुढो मान्छे हो नि।
युट्युब च्यानल छ उहाँको पनि। के छ नाम? ए उता उसलाई
थोक्पा।
ड्यु अरे ड्यु।
मान्छे दाजु कुन पर खाएको त?
नेपाली स्टाइल थियो नानी।
अस्ति चाहिँ बाजेले होइन मिलान्छ घरमै आएर 8000मा ठेक्का मगाइदियो।
को बुढो किन मान्दै छैन गरे? हावा तल जस्तो।
पत्तो पत्ताउँदैन को मान्छेले त्यसो गर्यो भने खानुहुन्छ।
खाने खानेलाई ठिकै दिनु।
लामो लामो लागेको छ।
अचेल त थुक्पा चौचौले पनि बाजेलाई पनि दिनु।
होइन, म त खाँदिनँ, म त नाति होइन, म त अगाएको।
खानु।
यसो हेरेको यो जति चाहिँ
एकजना मात्रै होला रक्सी खाने पनि। ए मरेपछि
सबै हुँदै गयो।
मरेपर चाहिँ के होला?
ल ल नानी।
ए दुईजना आउनुहुँदैछ रहेछ तल।
तिनजना काकाहरूलाई welcome छ श्रमदान कार्यक्रममा यहाँ।
एकदम हजुरहरूलाई पनि हाम्रो तर्फबाट बधाई।
ल यहाँ ल मही दिउँ बुढाहरूलाई पनि दुईजनालाई।
त्यहाँ खाएको मही ठुलो।
ढुङ्गा आयो ढुङ्गा लु। अब यो नयाँ आउने टोलीलाई पनि खाजा दिउँ ल।
ल अब चाहिँ हामीले खाजासाजा पनि खाइसक्यौँ, दिइसक्यौँ होइन। त्यसपछि उहाँहरू आफ्नो आफ्नो काममा जानुहुन्छ, हामी चाहिँ घरतिर गएर फेरि खानासाना बनाउनु पर्नेछ, बेलुकालाई खुवाउनु पर्छ उहाँहरू सबैलाई। अब सघाउनेलाई चाहिँ खुवाउनु पर्ने हुन्छ। अनि ल अब चाहिँ हामी सबैजना हेर्दैछौँ। हजुर बाजे, हजुर झर्ने बाजे, हुन्छ हुन्छ हिँड्नुहोस् न। बाई बाई लु बाजे। ए ल अब हिँडौँ न। हुन्छ अब हामी पनि झर्छौँ बोजू, आइज है लु जम्मै। ल अब चाहिँ हामी यहाँदेखि हिँड्यौँ, खाजासाजा दिइसक्यौँ है। के हो है, सबैजना बोलाएको होला नि त, आउनुहुन्छ नि। यस्तोमा अब दिने चलनै छ, आउने चलनै छ, अनि किन बोलाइरहनु पर्यो। ल अब हिँड्यौँ साथीहरू घर घर गएर अनि टक्कसँगले भाले काट्ने हो होइन, अनि भात पकाउने तरकारी पकाउने हो, फोन चार्जमा लाउने हो। यहाँ चाहिँ सञ्जीव भाइले पावर ब्याङ्क दिनुभएको छ, चार्जमा लाउनु पर्यो लगेर। ल अब चाहिँ हामी घर पनि आइपुग्यौँ है, खाजासाजा दिएर। अब ल खाना पकाउँ पहिला, ढिलो हुन्छ। कहाँ नि खानाको भाँडा बसाइन् कि होइन? ए बसाइसकेछन् है।
चामल कहाँ?
ल खानाको लागि साथी यो चाहिँ चामल धुँदैछु मैले यहाँ है, खाना पकाउनु पर्नेछ। मेरो छोरा त आइपुगेछ र भिडियो खिचिँदैछ। के खायो,
अघि अघि आएको नि हामी त, अहिले त होइन नि।
के खायो हँ, के के खायो?
हजुर चटपटेर चाउचाउ
अनि मोमो नखाएको?
100 205 रुपियाँ फर्केर आयो म।
105।
अँ 205।
हो पैसा चाहिँ तिर्नुपर्छ है छोराछोरी। हो त्यसो कहाँ घरभित्र ऊ बाहिरै दिनु, छिटो पाक्दै गर्छ, यता तताउँदै तलतिर ऊ बस्छ, त्यो काठहरू यता तेर्साइदिनु।
त्यो फोन हेर्नु त दिनुहुन्छ नि त।
छोराले अबि कति सिपालु छ मेरो छोरा, लाटा छ है। ऊ मणिकला बोजूलाई सघा चित्रमा बसेर माम खाने ठाउँ त्यो चल न मजाले।
नचलाइसकेको
के रे छोक्नु यसलाई? पानी अर्को है, फेरि गिल्लो होला नि। पानी फेरि धेर भयो भने गिल्लो नै हुन्छ नि त यो त।
साथीहरू मेरो नि फेस देख्यो नि त। हामी चाहिँ फुटबल ग्राउन्डबाट अघि अघि आइपुगिसकेको छौँ। अनि चाहिँ यहाँ आएर म चाहिँ यहाँ भिडियो खिच्दैछु। यता चाहिँ हाम्रो इन्दिरा बोजू, मामु र मन्कला बोजू हुनुहुन्छ। तलतिर छ हो त्यो नेवारेदेखि उँधो चाहिँ हाम्रो बोजू, बुनु र अनि सातेनको मम्मी सातेन नि हुनुहुन्छ।
ल यहाँका पुर्खाको लागि गिटी बाल लगाउनु हुँदैछ।
म तल जानुपर्ने छ घाँस काट्नु के आइतै आउँछ, आइतै सकिहाल्छ नि।
के हुनुभयो बाजे चाहिँ पर?
नानी पर्खेको खेल्दैछ कि नानीहरू बालुवा।
ए नानी हेर्नुभएको? ए ए
भोलि बिहान साथी
हामीले साप्तेन खेलेको यहाँनिर। साना साने साने आफै ध्यानमा नि बिचरा एक्लै खेल्छ हौ यो त। डन्डे लामुङ चाहिँ गोल खेलेकोमा गएर पनि आइसकेछ अघि नै।
ए गोल अझै लिएर आए पर
नानी के खायौ भन लु मलाई।
चाउ चाउ अनि त्यसपछि चटपटे।
मोमो खाइनौ किन?
अर्को भने तँ नि के भन्छ भने एउटा फिर्ता छ, 5 रुपियाँ फिर्ता छ।
हो ओ ज्ञानी।
ए 5 रुपियाँ होइन, किनभने 5 रुपियाँ फर्केन।
ल हाम्रो चाहिँ मासु पनि यहाँनिर यति रेडी भइसकेको छ है, दुईवटा कुखुराको। यो चाहिँ अब म बनाउँछु यसलाई स्पेसली।
भित्रको अप्ठ्यारो लानु।
बाहिर नै फ्याँक्ने, फोहोर पनि हुँदैन।
हो, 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 उनका मुसा मिच्चो न उनका नि बुहारी दिए नि त। अनि यहाँबाट पहिला गोठहरू बनाएकै थिएँ त मैले।
अन्त कहाँ के
सफा हुन्छ भित्र।
ल नानी भयो। हा है। हा, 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 है। हजुर। माल पाक्दैछ है बाजे, माल। म माल पकाउँदैछु बाजे। माल। बाजे, अहिले अलिक बेला भएको छैन, एकछिन पछि चाहिँ म।
पछि चाहिँ फोटो खिच्नु मैले रे नातिनी।
किन बोटको चाहिँ पर्दैन?
दाल यहाँ अनि तरकारी यहाँ।
एक ठाउँमै नि के को खाल्टो खाल्टो हौ। अब चाहिँ हाम्रो तरकारी पनि रेडी भयो यहाँनिर है। यो चाहिँ चिकन फ्राई अनि यो चाहिँ दाल छ यहाँनिर है। यो छेउमा राखेको क्या सेली जान्छ भनेर। यस्तो मजाले पाक्यो है खाना। अब रेडी भयो, अब आउनुहुन्छ अनि थप थप दिइहाल्ने हो खाना। अचार, अचार।
ये नमक है।
ल, यो अचार भयो है, मुलाको अचार।
चटनी है।
यो चाहिँ नुन खोर्सानी भयो, यो चाहिँ हरियो। आमा, देख्दाखेरि खाउँ खाउँ लाग्यो होला। यो चाहिँ खाना खानु हुँदैछ सबैजना आएर है। काइला काका पनि आउनुभएछ हौ खाना। काका बस्नु न।
काइला खोइ? ए।
धेरै मै खाइसक्नु पेट फुलेर।
यो जोन्सन पनि खान्छ होला त माम।
ए भाइ माम, तिम्रो म हो।
अघि आइज न खानु भनेको त, म त हिजै खाएको नखाने भन्छ। हिजो मङ्सिरे खाएको कि यसलाई त हिजो खाए जस्तो लागेछ।
ले छोरा।
ल बाबा अरे।
ल बाबा, त्यो हस् बाबा हौ।
ओ, नाथे माइला।
ए पल्लो घरमा छ अरे हौ शान्तामा। बोलाइल्याउनुपर्छ एकछिन। त्यसलाई पनि तातो देऊ न।
आउने काका यहाँ।
ल हाम्रो सर पनि आइपुगेर दर्रो खाँदैछन् है।
अक्कल बेसी पातर
तरकारी चाहिँ दामी बनाएछ क्या आज।
मैले बनाएको नि, तपाईँको बुढीको कला कस्तो रहेछ हेर्नु त है।
भाटो दिनु।
लु मैले बनाएको होइन त, लु भन्नु त।
काका म्याम पाइला।
हात धोइदिएर आफै बानी गर्नु। हजुर। अनि 2 महिना पुग्यो। कति कति आज? 28 नि त? ए होइन 27 पुग्यो त, 28 भोलि। ए भाइले त जान्यो।
कतिलाई त भात खाए कि भरे त।
चिसो लागेर यसलाई।
मान्छे आएन नि त।
हामी चाहिँ मान्छे होइन।
होइन, अरूहरू आउनु भएन नि त धेरै जस्तो।
मान्छे होइन।
तपाईँहरूलाई भनेको होइन नि त।
मान्छे होइन।
धेरै जस्तो मान्छे आउनु भएन नि त, खाना उब्रियो भनेको।
हामी छोडेको त मान्छे।
होइन, तपाईँहरू त हुनुहुन्छ कि अरू।
घरै खाउँ, एकछिन खाउँ। हुने त।
काकाको तेरो खुट्टा चाहिँ कस्तो हो? एक खुट्टामा मजा, एक खुट्टा चाहिँ खाली।
साँच्चै नि होइन, अचम्मै रहेछ त।
मान्छे र साइला आउँदैन नि।
आमा नि मै मन पराउँदो रहेछ यसले त, कति मजाले खाँदैछ।
हामी सबै खाएर।
चिसोमा पनि राजाङ्गैको।
आफै खाँदैछ त, आमाले चाहिँ खुवाउनु छैन र।
आफै खाने होला के।
म त हाम्रो यहाँको पो भन्दैछु।
यहाँमा
गर्दै खाँदैछ हेर्नु नि, मै जाडोमा चिसो लाग्ला है तँलाई।
अब माथि काम गर्नेहरू को को आउँदैन।
यसलाई मै पुगेन अझै खनाउँदैछ। त्यो हेर्न।
दाल बनाउँछु।
खनाउँदैछ ऊ, हेर न छुन्काउँदैछ
म तलमा खाएर जान्छु।
बिचरा। छैन कि।
विशालको बाउ चाहिँ कति खायो?
के खोर्सानी देख्दैछ र नि?
होइन, घुमेको यहाँ वरिपरि।
बत्तीमा होला नि बिचरा, होस् न। जोन नै खोज्दैछ त्यसले।
साथी खोजेको रहेछ।
यहाँ टोपी।
टङ टङ कुर्दै।
रक्सी चाहिँ हो त्यो।